काम छैन। त्यस्तो छैन। भोलि फेरि आम्ला नि, केही समस्या छैन, हामी हेरौँ न नि, किन चिन्ता गर्नुहुन्छ तपाईँ? यस्तो पुरानो मान्छे नि कति हेर्नु भयो?
मान्छे भने मलाई दुःख लाग्यो।
ठिक छ, केही छैन, हुन्छ।
जय नेपाल।
किसिमको चुनाव हारेँ, त्यो हारेको मलाई कुनै खालको छैन। यो मैले 54देखि म निर्वाचनको
अझै पनि 84को चुनावमा पनि मेहनत गऱ्यौँ भने के नै हुन र हुन्छ।
कार्यक्रमको
जुन रूपमा तपाईँहरूले साथ दिनुभयो, जसरी सहयोग गर्नुभयो, जहाँ जहाँ
टोलेर बाहिर बाहिर कमी हो, तर हाम्रो घरमा हाम्रो भित्र के भइरहेछ भने हामी अन्दाजा गर्न सकेनौँ। तर यो सम्पूर्ण देशको परिस्थितिले गर्दा अलिकता ऊ भएको छ, नत्र म चुनावको भोलिपल्टदेखि कसको होला त्यो कार्यकर्ता जो कि आफ्नो जेबबाट 5 ऊ दाइ बढ्दो हुनुहुन्छ, उहाँले कति कमाउनुहुन्छ पैसा, तर मलाई चुनावमा 2000 रुपियाँ दिनुभएको छ। तर
सिंहलहरू छन्, तिनलाई त मतलबै छैन। जसले दुःख गरेको हुन्छ, जसको लगानी छ, त्यसलाई मात्र पिर हुन्छ। त्यसो भएर साथीहरू सबैले कोही धेरै हामी नखोजौँ, हामी क्रियाशील कसलाई खोजौँ भने पार्टीमा
पब्लिकसँगको रिलेसन बिल्ड गरेको देखेँ। म अलिक अलग भएर म स्टडी गर्थेँ होइन। त्यहाँ धेरै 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 भाग्यमानी थियौँ, तर अफसोस देशको परिस्थिति पनि यस्तै रह्यो। हामीले त कोसिस गरेकै हौँ। हामी 5 नम्बर वडा सबैभन्दा कमजोर, सबैले फालेको वडा हो। न यहाँ विकास दिन्छन् कसैले, हाम्रो उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, न कसैले कुनै हाउस होल्डमा राम्रो सुविधा नै दिएको होला, थाहा छैन। मलाई त थाहा छैन, कसैलाई थाहा होला, थाहा छैन। र पनि हामीले सकेसम्म मैले यहाँ जसले जे गरेर यहाँबाट हामीले हदै 600 भोट आउँछ भन्नेमा थिएँ म। आएछ 500 आएछ, मलाई खुसी छ होइन। त्यसमा हामी 5 नम्बरमा बलियो छौँ, बलियो रहन्छौँ। अब आगामी दिनहरूमा हामी बलियो बनाउँछौँ, तर हामीलाई ब्याकअप दिनुपर्छ। यदि
स्थानीय कति 12-13।
किनभने अब हामीलाई एउटा खुसी के थियो भने योभन्दा अगाडि किशोर राठौर आउँदाखेरि किशोर राठौरको विरोध गर्ने म त यहाँ कसैलाई थाहा छैन। अनि म किशोर दाईको र मेरो आफ्नै किसिमको रिलेसन, अनि मैले चाहिँ विरोध गरेँ उहाँलाई। धेरैले मलाई प्रेसर गरे, मेरो आफन्तले प्रेसर गरे, किशोर दाईलाई तिमीले प्रचार गरिदेऊ, तिमीले जादवपुर समाजको अध्यक्षको हैसियतले। म त्यति बेला सभापतिज्यूसँग पनि मेरो सम्बन्ध थियो।
सिंहलहरू छन्, तिनलाई त मतलबै छैन। जसले दुःख गरेको हुन्छ, जसको लगानी छ, त्यसलाई मात्र पिर हुन्छ। त्यसो भएर साथीहरू सबैले
जय नेपाल, जय नेपाल। उमङ्गका साथ सबैलाई जय नेपाल है।
उमङ्गका साथ त के हुन्छ त, यिनीहरू मुखका साथ जय नेपाल।
के गर्नु त यो कुरा त यो कुरा के गर्ने?
कहाँ? कहाँ?
सरी।